परिश्रम भोलिको पहिचान हो। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिकामा अवस्थित श्री पञ्चायत माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षा सँगसँगै प्रविधि मैत्री शिक्षामा जोड दिइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिकामा अवस्थित श्री पञ्चायत माध्यमिक विद्यालय यहाँका बासिन्दालाई गुणस्तरीय शिक्षाको पहुँच पुर्याउने उद्देश्यले स्थापना भएको सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2036 सालमा स्थापना भएको यस विद्यालयमा अहिले 3100 विद्यार्थी अध्ययनरत छन्। गुणस्तरीय शिक्षा र आवश्यक शैक्षिक सुविधाका कारण पछिल्लो समय समुदायको रोजाइमा यस विद्यालय पर्ने गरेको छ।
श्री पञ्चायत माध्यमिक विद्यालयको स्थापना 2036 साल भदौ 7 गते भएको हो। यो पथरी बजारका पुराना समाजसेवी शिक्षाप्रेमीहरूले चाहिँ यहाँबाट विद्यार्थीहरू चाहिँ उर्लाबारी पढ्न जानुपर्ने स्थिति थियो। यताउति स्कुल थिएन। साना नानीहरूलाई उर्लाबारीसम्म जानलाई अलि असहज भएको हुनाले यहाँका केही व्यक्तिहरू मिलेर एउटा रुखमुनि चाहिँ 22 जना केटाकेटी भेला पारेर पढाउन थालिएको थियो। पछि 36 सालमा चाहिँ यहाँ स्थानान्तरण गरेर भवन बनाएर यसलाई विधिवत रूपमा स्कुलको स्थापना गरेर पठन पाठन सुरु गरियो।
यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। विद्यार्थीको विद्यालय प्रवेशसँगै उनीहरूमा संस्कार, अनुशासन र प्रतिभालाई उजागर गर्ने काम प्रार्थना सभाबाट हुने विविध गतिविधिबाट हुने गरेको छ। साङ्गीतिक शारीरिक व्यायाम, बोल्ने कलाको विकासले विद्यार्थीमा ऊर्जा र प्रोत्साहित गर्ने काम भएको छ। गुणस्तरीय शिक्षा र उपलब्धिमूलक सिकाइलाई सानै कक्षाबाट नै विद्यालयले ध्यान दिएको छ। बालबालिकाहरूलाई खेलको माध्यमबाट विभिन्न शैक्षिक सामग्रीको प्रयोगबाट सिकाइने गरिन्छ। साथै श्रव्य दृश्य मार्फत पाठ्यक्रमको शिक्षालाई मनोरञ्जनात्मक ढङ्गबाट सिकाइने गरिएको छ। यसले बालबालिकालाई सिक्न, चिन्न र बुझ्न सहज भएको छ। विद्यालयमा कक्षा 9-12 को प्राविधिक धार अन्तर्गतको सिभिल इन्जिनियरिङ विषय सञ्चालनमा रहेको छ। प्रयोगात्मक, अन्तर्क्रियात्मक र उदाहरण सहितको शैक्षिक वातावरणले सिभिल इन्जिनियरिङ विषयतर्फ विद्यार्थीको आकर्षण बढेको छ। दक्ष शिक्षक समूहबाट मित्रवत व्यवहार र अन्तर्क्रियात्मक ढङ्गबाट अध्यापन हुने हुँदा विद्यार्थीको सिकाइ र बुझाइ उपलब्धिमूलक बनेको विद्यार्थीहरू बताउँछन्।
म एउटा विज्ञान स्टुडेन्ट होइन, अनि यहाँनिर विज्ञान भएर पनि आएको, अनि यहाँको प्र्याक्टिकल रुमहरू हामीलाई थ्योरी अब इन्टरेक्ट गर्ने सरहरूले एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट भएर आएको।
यहाँ हामीले थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल पनि गर्न पाउँछौँ। सँगसँगै हामी यहाँ टिचरहरू के अरे एक्सपिरियन्स टिचरहरूद्वारा शिक्षा पाइरहेका छौँ।
म योभन्दा अगाडि चाहिँ बोर्डिङमा पढ्दै थिएँ, यही नजिकैको स्कुल बोर्डिङै हो। अनि म यहाँ आउनुको कारण चाहिँ अब सरकारी स्कुलमा पनि पढाइ एकदमै राम्रो हुन्छ, किन निजी हेर्नु, सरकारी स्कुललाई हामीले सानैदेखि अब त्यस्तो राम्रो त भन्दैन थियौँ, तर अहिले एकदमै इम्प्रुभ भएको छ भनेर आएको।
सेवा यो स्कुलले सबै चाहिँ सेवा दिइरहेको छ। लाइब्रेरीको पनि सेवा दिइरहेछ, स्मार्ट टिभीको पनि सेवा दिइरहेछ। साइन्सलाई एकदमै मजाले, साइन्स फिल्डलाई चाहिँ एकदमै मजाले अगाडि लगिराख्नु भएको छ र राम्ररी नै साइन्स पढिरहेको छु मैले चाहिँ। साइन्सलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ पढाइराख्नु भएको छ।
अभिभावकको माग र आवश्यकतालाई सम्बोधन गर्दै अहिले यस विद्यालयले बाल विकासदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमको शिक्षा प्रदान गर्दै आएको छ। कक्षा 11 र 12 मा शिक्षा, मानविकी, व्यवस्थापन, विज्ञान, कानून र ललित कला कार्यक्रम सञ्चालनमा छन्। ललित कला अन्तर्गतका विद्यार्थीहरूले चित्रकला, मूर्तिकला लगायतका सिपहरू सिक्ने गर्दछन्, जुन विद्यालयको अर्को विशेषता हो। परम्परागत शिक्षालाई प्रविधि मैत्री शिक्षामा रूपान्तरण गरेको छ। स्मार्ट बोर्डको माध्यमबाट अध्यापन हुने हुँदा पठन सामग्री विद्यार्थीका लागि रुचिकर बनेको छ। श्रव्य दृश्य खोजमूलक हुने हुँदा विद्यार्थीको सिक्ने क्षमतालाई दिगो र उपलब्धिमूलक बनेको छ।
हाम्रो विद्यालय अब नमुना विद्यालय भएको कारणले यहाँ चाहिँ अलिक प्रविधिको प्रयोग, सूचना तथा सञ्चार प्रविधि आइसिटीको प्रयोग बढी गरेरै हामी पढाउँछौँ। सबै नभए पनि धेरैजसो चाहिँ क्लासहरूमा हामीले प्यानल बोर्डहरू, इन्टरेक्टिभ बोर्डहरू जोडेका छौँ। त्यसको माध्यमबाट र सरहरूलाई पनि हामीले चाहिँ नि सामग्री तयार गर्नको लागि विद्यालयले ल्यापटपहरू चाहिँ दिएको छ, प्रदान गरेको छ। त्यो भएर सरहरूले सामग्री बनाउनुहुन्छ। कतिपयले अब त्यहीँ नै सामग्रीहरू खोजेर स्लाइडहरू बनाएर सामग्रीहरू खोजेर चाहिँ इन्टरेक्टिभ बोर्डको माध्यमबाट चाहिँ पढाउने कुरा गरिरहनु भएको छ यहाँ अहिले हामी सबैले, म लगायत सबै सरहरूले। चक डस्टर होइन, चल्क एन्ड टल्क मेथड भन्छ। त्यो भनेको अब अलिकति पुरानो ट्रेडिसनल मेथड्स भयो। अब अहिले हामी आधुनिक युगको जमाना सँगसँगै कम्तीमा पनि विद्यार्थीहरू चाहिँ प्रविधि मैत्री भइसकेका छन्। शिक्षक र कक्षा कोठा चाहिँ पुरानो हुँदा चाहिँ यो तालमेल नमिल्दो रहेछ। त्यही भएर अहिले चाहिँ के देखिन्छ भन्दा विद्यार्थीको पनि रुचि अलिकति प्रविधिसँग, कम्प्युटरसँग छ। त्यो भएर कम्प्युटर र स्मार्ट बोर्डको माध्यमबाट स्लाइड बनाएर पढाउँदाखेरि विद्यार्थीको पनि ध्यान आकर्षण हुन्छ, रुचि बढ्छ र सिकाइ उपलब्धि वृद्धि गर्न पनि यसले अलिकति सहयोग पुर्याउँछ भन्ने लागेको छ हामीलाई चाहिँ।
फराकिलो क्षेत्रफलमा रहेको विद्यालय परिसर, आधुनिक विद्यालय भवन, विद्यालय आवत जावतका लागि बसको सुविधा, पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक बनाउनका निम्ति सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, गणित विषयलाई रुचिकर बनाउनका लागि गणित प्रयोगशाला, प्रविधिसँग जोड्नका लागि कम्प्युटर प्रयोगशाला, अध्ययनको दायरालाई फराकिलो बनाउनका लागि पुस्तकालय, खाजाका लागि चमेना गृह, दिवा खाजा, पिउनका लागि पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, खेल्नका लागि पर्याप्त खेल मैदान, प्राथमिक उपचारका लागि विद्यालय नर्स र छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्था विद्यालयले गरेको छ।
प्राथमिक उपचारहरू मात्रै दिने हो। अनि सरकारबाट के के सेवा सुविधाहरू हुन्छ, जस्तै भ्याक्सिनहरू लगाउने हैन, अनि यही आइरनहरू वितरण भनेको यो पनि गभर्मेन्टले नै हो, हामीलाई भनेको हुन्छ यति यति महिना वितरण गर्नु भनेर, त्यो अनुसारले हामीले वितरण गर्ने। अनि सामान्य स्वास्थ्य शिक्षाहरू दिने बालबालिकाहरूलाई चाहिँ त्यस्तै नै हो।
विद्यालयले प्रदान गर्दै आएको गुणस्तरीय शिक्षा र विश्व बजारका लागि आवश्यक दक्ष जनशक्ति निर्माणका निम्ति सबै पक्षहरू दत्त चित्त भएर लागि परेका छन्। यसका लागि समय समयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, प्रधानाध्यापक, शिक्षक, अभिभावक र विद्यार्थीहरूको छलफल बैठक हुने गरेको छ, जसबाट आएका विषयहरूको आवश्यक छलफल र कार्यान्वयनका लागि सबै पक्षले जिम्मेवारी पूरा गरिरहेका छन्। हाल यस विद्यालयमा 95 जना शिक्षक कर्मचारी कार्यरत छन्।
यो विद्यालयलाई हामीले पाँचवटा विषयको समुच्चय एउटा केन्द्रको रूपमा बुझेका छौँ। विद्यालयमा ज्ञान हुनुपर्छ, सिप हुनुपर्छ, संस्कार हुनुपर्छ, चरित्र हुनुपर्छ, व्यवहार हुनुपर्छ। यो पाँच चिजको कम्बिनेसनबाट मात्रै विद्यालय बन्न सक्छ, शिक्षण विधि प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हाम्रा बालबालिकाले खोजेको शिक्षा त्यही हो भन्ने लाग्छ। र हामीले यो विद्यालयको पठन पाठनलाई संस्कारमा आधारित, सिकाइमा आधारित, संस्कृतिमा आधारित, जीवनशैलीमा आधारित बनाउने प्रयास गरेका छौँ। विगत वर्षदेखि हामी बिहान 5:30 बजे कक्षा विद्यालयको परिसर खुल्छ। सुरुमा सरस्वती वन्दनाको भजन सुरु हुन्छ, त्यसपछि गायत्री मन्त्र हुन्छ, त्यस पछाडि राष्ट्रिय गानको प्रवेश सँगसँगै विद्यार्थीले पठन पाठन आरम्भ हुन्छ। यसको अर्थ के हो भने विद्यार्थीलाई बिहानीदेखि योगसँग, ध्यानसँग, कर्मसँग, समयसँग, अनुशासनसँग जोड्ने हाम्रो प्रयत्न हो। विद्यालयको बिहानको शैक्षिक कार्यक्रम यसरी सुरु हुन्छ। दिउँसो 11 बजेदेखि 5 बजेसम्म आरम्भ हुन्छ। यो बिचमा हामीले शिक्षालयलाई अथवा विद्यालयलाई सङ्ख्यामा होइन, हामीले उत्पादन गरेको गुणमा, गुणवत्ता मानिसको योग्यता क्षमतामा ध्यान दिनुपर्छ भनेर प्रयत्न गर्दै आएका छौँ। यसका निमित्त हामीसँग विज्ञ जनशक्ति छ, शैक्षिक योग्य तालिम प्राप्त जनशक्ति छ, प्रशासन इकाइको भूमिका चुस्त छ, समुदायले साथ सहयोग दिँदै आएको छ। विद्यालय र समुदाय बिचको सम्बन्ध अन्योन्याश्रित छ। हामी हरेक गतिविधिलाई समुदायसँग जोड्ने, अभिभावकसँग जोड्ने, त्यसको सहकार्यमा, त्यसको ट्रान्सपरेन्सीमा सहकार्य गरेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ र तुलनात्मक रूपमा अरू विद्यालयको तुलनामा हामीले अलि बढी, थप बढी सफलता आर्जन गरेका छौँ। कमजोर विद्यार्थीलाई कसरी ग्रुमिङ गर्ने, कसरी बढाउने, कोचिङ पढाएर हो कि अतिरिक्त क्याप्सुल एडिसनल पठन पाठन व्यवस्था दिएर हो कि अथवा अभिभावकलाई बोलाएर तपाईँको छोरो या छोरी यस बारेमा कमजोर छ है, त्यसलाई कमजोरीबाट सुधार्न उठाउन यो गर्नुपर्छ सल्लाह दिएर हुन्छ कि भनेर हामीले त्यो प्रयत्न गर्दै आएका छौँ। यस कारणले पनि छेउछाउका तमाम निजी विद्यालय, अरू प्रतिस्पर्धी विद्यालय हुँदाहुँदै अभिभावकको रोजाइको खोजाइको विद्यालयको रूपमा पञ्चायतलाई धेरैले जान्ने बुझ्ने गर्नुभएको छ। यो मलाई लाग्छ देशभरिमै हाम्रो सिकाइ पहिलो हो। म मेरो कक्षाको प्र हुँ अनि मात्रै हाम्रो प्र उभिनुहुन्छ। यसरी हामीले समाजसँग, विद्यार्थीसँग, अभिभावकसँग विद्यार्थीलाई जोड्ने प्रयत्न गर्दै आएका छौँ।
व्यवस्थापन समिति प्लस शिक्षक सङ्घ र विद्यार्थीमा नङ र मासुको सम्बन्ध राखेर यो अब हामीले कतिपय विद्यार्थीहरू अलिकति अनुशासनहीन हुन खोजे यदि भने पनि हामी अभिभावक सङ्घहरू अभिभावकलाई बोलाएर विद्यार्थीको सामने राखेर विद्यार्थीलाई सचेत गराउने पहिलो प्राथमिकता दिन्छौँ। अनि त्यति गर्दा पटक पटक दुईचोटि तिनचोटि गर्दा पनि भएन भने त्यसलाई 7 दिनसम्म रेस्ट्रिक्ट गरेर भए पनि अनि पुनः फेरि उसलाई अभिभावकले पनि गर्नुहुन्छ, हामी शिक्षक सङ्घले पनि गर्छौँ, शिक्षक मित्रहरूले पनि गर्नुहुन्छ। अनि त्यति गरेपछि सुध्रिएर अहिलेसम्म हाम्रो यो विद्यालयमा त्यस्तो दुर्व्यसनीमा अनि नकारात्मक दृष्टिकोणमा त्यस्तो कल आएको छैन सर यो अहिलेसम्म।
विद्यालयमा अहिले बौद्धिक अपाङ्गता कक्षा पनि सञ्चालनमा रहेको छ।
हामीले यो बौद्धिक अपाङ्गता आवासीय विद्यालय भनेर 7वटा प्रदेशमा 7वटा विद्यालयहरू नेपाल सरकारको कार्यक्रम अनुसार यो कोशी प्रदेशमा स्थापना भएको विद्यालय हो। यो यसको चाहिँ कोशी प्रदेशका 200 जना बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई आवासीय विद्यालयको रूपमा यो रहेको छ। अहिले चाहिँ हामीले यो वैशाखदेखि, यो 83 वैशाखदेखि त्यो आवासीय रूपमा सञ्चालन हुन्छ। अहिले चाहिँ हामीले दिवा आवासीय रूपमा 26 जना विद्यार्थीहरू यही पालिकाभित्रका बौद्धिक अपाङ्गता नानीहरूलाई हामीले दिवा खाजासहित सम्पूर्ण उनीहरूको व्यवस्था गरेर उनीहरूलाई सामान्य स्कुलमा हुने खानपिन, खाजा, नास्ता, लुगा अनि सरसफाइका सामग्रीहरू र औषधि उपचार, सामान्य औषधि उपचार समेत विद्यालयले नै गरेर हामीले अहिले कार्यक्रम चलाइरहेका छौँ। यो 83 को वैशाखदेखि चाहिँ आवासीय रूपमै विद्यार्थीहरू बस्छन्।
विद्यालयले शिक्षा सँगसँगै विद्यार्थीको अन्तर्प्रतिभाको पहिचान र प्रस्फुटन गर्ने काम पनि गर्दै आएको छ। खेलकुद, नृत्य, गीत सङ्गीत, चित्रकला, मूर्तिकला लगायतमा विद्यार्थीहरूको प्रतिभा रहेको छ।
विद्यालयले विभिन्न नगर स्तरीय अतिरिक्त क्रियाकलाप प्रतियोगितामा आफ्ना विद्यार्थीलाई सहभागी गराउँदै आएको छ भने विभिन्न विधामा पुरस्कार ट्रफीहरू जित्न समेत सफल भएको देख्न सकिन्छ। विद्यालयको शैक्षिक गुणस्तरमा स्थानीय तहको पनि साथ र सहयोग रहेको छ।
हरेक वर्ष यो सामुदायिक विद्यालयहरूको लागि हामीले चाहिँ शिक्षातर्फमा हामीले चाहिँ बजेट त छुट्याएको छ, तथापि यो वाडाले चाहिँ म वाडा अध्यक्ष पनि भएको नाताले गर्दा यो 1 नम्बर वाडामा दुईवटा सामुदायिक विद्यालयहरू पर्छन्। यो पञ्चायत नमुना माध्यमिक विद्यालय एउटा, एउटा सुनखरी माध्यमिक विद्यालय र एउटा पब्लिक क्याम्पस पथरी भौमुखी क्याम्पस पर्दछ। साथै एउटा सुन्दर बाल विकास केन्द्र पनि छ। सबैलाई मैले चाहिँ अक्षय कोषको लागि भनेर दुईवटा सामुदायिक विद्यालयलाई 2-2 लाख रुपियाँ अक्षय कोषमा चाहिँ छुट्याएको बजेट, त्यसै गरेर पब्लिक क्याम्पस पथरी भौमुखी क्याम्पसलाई पनि 2 लाख र यो सुन्दर बाल विकास केन्द्रलाई चाहिँ 60,000 छुट्याएको छ यो आर्थिक वर्ष 2082-83 मा।
विद्यालयले प्रदान गरेको शैक्षिक वातावरणले यहाँका अभिभावकहरू पनि सन्तुष्ट छन्।
पञ्चायतमा पनि पहिलाको तुलनामा अहिले धेरै कुरामा सुधार छ। हामीलाई लाग्छ नेपालकै साइन्सको सन्दर्भमा नेपालकै उसमा चाहिँ एउटा राम्रो नतिजा पनि यो विद्यालय प्राप्त गरेको छ र यहाँ चाहिँ यहाँको व्यवस्थापकीय पक्षमा व्यवस्थापन के अरे को अध्यक्ष, यहाँको हेड सर, यहाँको टिचर स्टाफहरूको, यहाँको अभिभावकहरूको समूल एउटा चाहिँ सहयोग र समूल एउटा समन्वयकारी भूमिकाले यो विद्यालयको चाहिँ साख, यो विद्यालयको चाहिँ एउटा प्रेस्टिज चाहिँ एउटा राम्रै छ। जिल्लाभरिमा पनि एउटा देशभरिमा पनि एउटा नाम कहलाइरहेछ यो विद्यालय। राज्यमा दुई खालको शिक्षा प्रणाली हुनुहुँदैन, सामुदायिक र संस्थागत हुनुहुँदैन। सरकारले नागरिकलाई समान खालको शिक्षाको अवसर प्रदान गर्नुपर्छ। त्यसैले नेपाल सरकारले प्रदान गर्ने शैक्षिक अवसरहरूका जुन क्षेत्रहरू छन् तिनीहरूलाई प्राइभेट सेक्टरको केही तुलनात्मक रूपमा राम्ररी अगाडि लानुपर्छ भन्ने सन्दर्भमा पञ्चायत माविले यहाँका प्राइभेट स्कुलभन्दा यहाँको शैक्षिक व्यवस्थापन लगायतका अन्य कुराहरू पनि राम्रो देखेका कारणले र यहाँ एउटा सचेत नागरिक भएको कारणले सामुदायिक विद्यालयलाई त प्रोत्साहन गरेर अगाडि लानुपर्छ भन्ने हेतुले पनि मैले मेरा केटाकेटीहरू सामुदायिक विद्यालयमा अध्यापन गराएको।
विद्यार्थीको मनोभावनालाई बुझेर आवश्यक परामर्श र अतिरिक्त कक्षा समेत विद्यालयले सञ्चालन गर्दै आएको छ। विद्यार्थीलाई समुदाय अभिभावकसँग जोड्दै शिक्षालाई व्यवहारिक र जीवन उपयोगी बनाउने काममा विद्यालयले ध्यान दिएको छ। विभिन्न बाल क्लब, स्काउट लगायतका गतिविधिमा विद्यार्थीहरू सहभागी गराई उनीहरूलाई असल र देशका लागि दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। प्रविधि मैत्री र प्रयोगात्मक शिक्षा र विद्यार्थी मैत्री शैक्षिक वातावरणले गर्दा पछिल्लो समय शिक्षक, अभिभावक र समुदायको पहिलो रोजाई बन्दै आएको छ श्री पञ्चायत माध्यमिक विद्यालय। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा आज हामीले मोरङ जिल्लाको पथरी शनिश्चरेमा अवस्थित श्री पञ्चायत माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्यौं। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।